यो बिएनबी अस्पताल अगाडिको यो आकाशे पुलमा बसिराखेको छु। यहाँबाट यो भिडियो म लिँदैछु। यो आकाशे पुल हो। यो बाटोलाई यो निर्माण जे भइरहेछ यसलाई देखाउन खोजिराखेको है मैले तपाईँलाई। हेर्नुहोस् है त, यहाँ के हुँदैछ भने नि, यो बाटो भयो, यो रिङ रोड चक्रपथ। चक्रपथमा यहाँ दुईतिर साइडको बाटोलाई मात्रै अहिले चलाउन मिल्ने गरी मुख्य बाटोलाई बन्द गरेको छ र साह्रै शास्ति हुन्छ। आज शनिबार भए पनि यो ट्राफिक जाम छ। यो यात्रुहरूले, यात्री सवारी साधनहरूलाई भयङ्कर शास्ति दिइराखेको छ। मैले यो भन्न खोजेको के भने नि, यो देशमा विकास निर्माणका कामहरू जति थालिन्छन् नि, राम्रा कामहरू, यो काममा किन ढिलासुस्ती हुन्छ भनेको नि, यो सामान्यतया अब विदेशको हेर्ने हो भने मैले देखेको छु, यस्तो काम गर्नलाई ल म्याक्सिमम् धेरै लाग्यो भने 1 महिना, 1.5 महिना, 2 महिना, 3 महिना हुन्थ्यो होला। तर यो त यो चालले हो भने 3 वर्षमा पनि नसिद्धिने भयो। त्यसकारण अब पनि केही गरिएन भने नि यो सरकार यो के होइन, यो एकदमै भएन। यो भ्रष्टको खाँदमा पस्यौँ हामी, भ्रष्टाचारको। त्यसकारण अब जनता बोल्नुपर्छ, यो भएन, यो पार्टी कुनै के भनेर बसिरहँदाखेरि यो देशलाई निकास दिने कोही पनि भएन। एउटा प्रयत्न अब हाम्रो तर्फबाट गर्नुपर्यो। यस्ता विकास निर्माणका कामहरू तोकिएको समयभन्दा अगाडि नै सिद्ध्याएर दिने ठेकेदारहरू चाहियो। यो ढिलासुस्ती गर्ने अनि फेरि ठेक्का थप्ने, टेन्डर थप्ने, पैसा थप्ने गर्दै गर्दै राज्य कोषलाई दोहन गर्ने, डुबाउने कामहरू भइराखेको छ। यसका विरुद्धमा अब बोल जनता।